नमस्कार, साझा इन्टरटेनमेन्टको अर्को एउटा नयाँ एपिसोडमा सबै दर्शकहरूलाई स्वागत छ। र आज हामी नेपाल के सोध्छ कार्यक्रम अन्तर्गत नेपाल आइडलमा हिजो भर्खरै आउट हुनुभएका कन्टेस्टेन्ट सागर आलेको बारेमा आम दर्शकहरूलाई केही प्रश्न राखेका छौँ। दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ त आउनु सानो उहाँहरूबाट। नेपाल आइडलमा सागर आले जसरी आउट हुनुभयो नि, उहाँको बारेमा थोरै सोच्छ। तपाईँ नेपाल आइडल हेर्नुहुन्छ?
म एकदम नेपाल आइडल सुरुदेखि नै हेरेर आयो होइन। सागर आलेको विषयमा भन्नुपर्दा सुरुदेखि नै क्या एकदम पहिलो गीतमा एकदम फ्यान भइसकेको थिएँ होइन। एकदम राम्रो जुनसुकै लोकगीत लेखेर पपदेखि लिएर होइन आफ्नो जुनसुकै जनरको गीत पनि राम्रोसँग निभाउने होइन। उहाँले धेरै राम्रो गीत गाउनुहुन्थ्यो। हिजो जुन टप फोरमा आएर सागर आले आउट भयो त्यो पनि मैले हेरेँ, एकदम दुःख लाग्यो म, किनभने सागरको फ्यान थिएँ होइन। एकदम टप फोरमा आएर आउट हुँदाखेरि टप नेपाल आइडल चाहिँ जित्छ जस्तो लागेको थियो, सागर आलेले आउट हुँदाखेरि एकदम दुःख लाग्यो। अब दुःख त अब के गर्ने होइन, सबै आउट हुनुपर्छ। सागर आलेले पनि आफ्नो एकदम आउट हुँदा पनि खुसीका साथ गएको देख्दाखेरि चाहिँ आफूलाई पनि मन सम्हालियो भनौँ न।
उहाँलाई चाहिँ भोट गर्नुभएको थियो?
धेरै भोट गरेँ। अस्ति पनि यो गत हप्ता त भोट भएन होइन, त्योभन्दा अगाडि पनि भोट गरेको थिएँ, धेरै भोट गरेको थिएँ होइन, धेरै सपोर्ट गरेको थिएँ, तर के गर्ने आउट भयो।
नेपाल आइडलमा चाहिँ सागर आलेले होइन गाएको मध्ये सबभन्दा मन परेको गीत त्यस्तो छ?
त्यो अब पहिलाको लोकगीत एकदम मन परेको थियो होइन, अनि लास्टमा हिजो गाएको गीत पनि सम्हालिन्छ कहिले मन भन्ने त्यो पनि एकदम राम्रो गायो उसले लास्टमा बाहिरिने बेलामा होइन। अब नेपाल आइडल त आफ्नो एउटा रियालिटी सो हो, त्यसपछि बाहिरपछि त आफ्नो गर्नु परिहाल्छ होइन। उहाँ चाहिँ एकदम राम्रो गाउनुहुन्छ होला, अरूलाई दर्शकलाई पनि जे होस् आफ्नो खुबी देखाउनुहोस् पछि गएर होइन, बाहिर निक्लेर नै भन्न चाहन्छु।
अब उहाँ चाहिँ अब राम्रो गीत गाएर पनि अब नभएको हुँदामा अब पछि पछि अब भएदेखि अब ऊ साह्रै के अब अरूभन्दा जे होस् राम्रै गीत गाउने, अब यताउता अब उसले चाहिँ बेलुका कस्तो क्या आँसु नै झर्ने गरी क्या अब पुरा उ गरेर रोएर बिदाई हुनुभयो। अब पछि पछि हुनु।
कस्तो लाग्यो भने सागर आले गीत राम्रै गाउने मान्छे हो होइन, सङ्गीत नसिकेको मान्छे, नेपाल आइडलमा आएर सङ्गीत सिकेको मान्छे होइन, दुःख लाग्यो।
अब जसले जसरी गर्छ त्यो प्रतिभाको अनुसार जनताको भोटले गर्दा हुने हो। उहाँले गर्न त राम्रो गरे पनि जनताको भोटले अलि थोरै मतले नै उहाँ आउट हुनुभएको र नरमाइलो लागिरहेछ। राम्रो गाउने कलाकार आउट हुँदा नरमाइलो लागिरहेछ।
एकदम नरमाइलो नै लाग्यो। हुन त अब भोट उहाँको कम नै आयो होइन, त्यही पनि अब भोटको आधारमा आउट हुनुभयो, त्यही पनि स्याड चाहिँ भइरहेछ।
होइन अब के भन्नु, अब कम्पिटिसन हो होइन, अनि अब जित र हार त भइ नै हाल्छ होइन, हरेस नखानु भन्छु म चाहिँ।
त्यस गीतै के अरे स्वरै मन पऱ्यो मलाई त।
उहाँ हाँसिराख्ने
सबैभन्दा मिस गर्ने पल चाहिँ हिजो उहाँले त्यो जब आउट भइसकेपछि मेरो यो नेपाल आइडल चाहिँ एकदम नराम्रो नेगेटिभ म्यासेज जुन बजारमा छ त्यसप्रति चाहिँ त्यो अफवाह नफैलाइनु भनेर उहाँले भनेको कुरा चाहिँ मैले सधैँ सम्झिरहनेछु।
नरमाइलो एकदमै, अब हामी पनि मगर हो होइन, उहाँ पनि आले मगर हो, सो त्यस कारणले चाहिँ एकदम नरमाइलो भयो सागर आले निस्किँदा चाहिँ।
होइन खासै त्यति विधि त होइन, कहिलेकाहीँ फुर्सद भएको बेला हेरिन्छ होइन त। नरमाइलो लाग्यो नि लाग्न त, सबैजना उस्तै हुनुहुन्छ कि हुन त, अब वान टू एउटा दुइटा त हुनै पर्ने होइन।
यस्तै गरी प्रोग्रामहरूमा आउँदै गर्नु, फर्स्ट टाइम जित्न भएर के भन्दा पछि सफलता हात पर्छ, त्यही सो त्यही हो। अब हिम्मत नहार्नु, बिस्तारै बिस्तारै प्रयास गर्दै गयो भने अवश्य नै पुगिन्छ नि त।
एकदम एकदम अब हामी पहिलेदेखि सपोर्टर गरेको मान्छे हो, मिस त एकदमै हुन्छ, नराम्रो लाग्छ, तर चारैजनालाई लान सकिँदैन, तिनजना नै सेलेक्ट हुने हुनाले एकजना त आउट हुनु जे भयो अब भयो, त्यसलाई अब यस्तो उस्तो भन्दा पनि अब भोलिको चान्स सागर आलेले ल्याउँछ भन्नेतिर चाहिँ हामीले गएर नकारात्मक रूपमा सोच्नु हुँदैन, मेरो विचार चाहिँ त्यस्तो लाग्छ।
गायन एकदम राम्रो छ र सबै एक सय एक नै हुनुहुन्छ क्या, अब छुट्याउन नै गाह्रो छ छन चाहिँ, तैपनि फर्स्ट सेकेन्ड त गर्नै पर्छ होइन, त्यो हुनाले गर्दा चाहिँ मिस चाहिँ गर्छु जे भए।
हामी एकदम हेर्छौँ, कुनै पनि एपिसोड छुटाउँदैनौँ।
एकदम हेर्छौँ।
कम भयो होला सायद, भोट गर्ने मान्छे कम भएकै हो।
उहाँलाई
त्यो चारजना मध्ये यो कम थियो भनेर कसैले भन्न नि सकेको थिएन होइन, भन्ने भनेको माध्यम त्यही भोट थियो, सायद त्यही नै कारण हो।
उहाँको त एकदम हाँसो नै हो फर्स्ट त, उहाँले हाँसेको चाहिँ एकदम मनपर्थ्यो।
होइन, मन पर्थ्यो, सबै मन पर्थ्यो। उहाँले कहिले दोहोरी पनि गाउनुहुन्थ्यो होइन, सबै गाउनुहुन्थ्यो नि। हामी कुनै पनि एपिसोड छुटाउँदैनथ्यौँ कि, हेरिरहन्थ्यौँ। अनि हिजो पनि हेरिरहेको थियौँ लाइभ, उहाँ आउट हुनुभयो, एकदम नरमाइलो फिल भयो।
एकदम हालेको थियो, एक दिनमा 7वटा 8वटासम्म भोट हालेको थियो, तैपनि जित्नु भएन। उहाँले प्रयास त गर्नुभयो, नजिते पनि त्यही नै ठुलो कुरा लाग्यो मगरको पनि।
उहाँको स्वर थियो, स्वर एकदमै राम्रो थियो। उहाँले गाउनुभएको गीतको सङ्गीतसँगै मिलेको एकदम राम्रो थियो, त्यही नै मनपर्छ।
उहाँलाई चाहिँ जस्तो गीत पनि के दोहोरी पनि अनि त्यसपछि पप पनि, आधुनिकहरू सबै गाउनुहुन्थ्यो, राम्रो लाग्थ्यो सबै।
उसको भोइस नै हो, उसको भोइस कस्तो तिखो लाग्थ्यो क्या मलाई, एकदम एकदम मन्द भोइस हुन्छ अरू कसैको होइन, उसको चाहिँ भोइस एकदम तिखो छेड्ने टाइपको लाग्थ्यो क्या, त्यस्तो लाग्थ्यो। अनि मिस हुने भनेको त्यस्तै त्यस्तै हो, गीत सबै खालको गाउन सक्ने होइन, नसिकेको मान्छे जस्तो नलाग्ने क्या।
म नेपाल आइडल चाहिँ वास्तवमा भन्यो भने सुरु हुँदादेखि नै हेरिरहेको छु र राम्रै खालको पर्फर्मेन्सहरू सबैबाट आएको आउट भइरहँदाखेरि पछिल्लो अवस्थामा धेरै कुराहरू आइरहेका छन्। बाहिरबाट हेर्दा पनि पैसाको चलखेल लगायतका कुराहरू अब मुद्दाका कुराहरू लगायत चलिरहँदाखेरि नेपाल आइडलका प्रस्तुतिहरू एकदम राम्रो भइरहेका छन् र पछिल्लो अवस्थामा हामीले हेरिरहँदा हिजो सागर आले अनि चाहिँ आउट हुँदाखेरि अलिकति राम्रै पर्फर्मेन्स हुँदा पनि अब निशान भट्टराई अब सपोर्टर त सबै अब आफ्नो आफ्नो प्रतियोगिता अब कलालाई हेर्ने हो। निशान भट्टराई लगायत अब मैले हेर्दाखेरि चारजनामा बुद्ध लामा सबै राम्रो छ। त्यहीमा अब हिजो भएकोमा चाहिँ अब दर्शकले हेर्ने भोटमा ले गर्दा भएको भन्ने कुरा छ। मलाई चाहिँ अलिकति नराम्रै लागेको छ। निशान भट्टराईले अलिक बिर्सिँदाखेरि त्यस्तो कमेन्ट आउँदा पनि निशान भट्टराई चाहिँ नहुँदाखेरि सागर आले हुँदा अलिकति नराम्रो लागेको छ। त्यस्तै सरसर्ती हेर्दा हिजो सागर आले आउट नहुनु पर्ने थियो जस्तो लागेको छ।
महसुस भने अब नराम्रै लाग्यो भनौँ, राम्रो सिङ्गर हो होइन, आउट हुँदाखेरि नराम्रै महसुस भयो।
म पनि प्रत्यक्ष रूपमा नेपाल आइडल सुरु हुने बेलादेखि नै मैले सधैँ हेरिरहेको थिएँ। अनि म चाहिँ भन्नुपर्दाखेरि म चाहिँ एकदमै प्रताप दासको सपोर्टर, किनकि पहिलेदेखि मैले प्रताप दासलाई सपोर्टर गरिरहेको थिएँ, अहिले पनि त्यही गरिरहेको छु। तर हिजोको पनि मैले पुरै बेलुकासम्म हेरेको थिएँ, त्यसमा चाहिँ सागर आले आउट हुँदा चाहिँ अलिकति दुःख चाहिँ लागेको छ, किनकि उसको भन्दा अरूको निशान भट्टराई पनि तपाईँको कमेन्टमा राम्रो जस्तो गाउनु त राम्रो मान्छे हो, तर समग्रमा हेर्दाखेरि सागर आले राम्रो मान्छे हो। निशान भट्टराई र बुद्ध लामा भन्दा पनि हाम्रो लागि चाहिँ सागर आलेले सेलेक्ट हुनुपर्ने मान्छे हो। तर विभिन्न चलखेल पनि कुरा आइरहेछ। अब तपाईँको त्यही हुनाले पनि हो या अब जज अब बाहिर पब्लिकले पनि अब एसएमएसको तुलना पनि गर्ने कुरा हो। अब यसलाई नकारात्मक रूपमा हेर्दाखेरि पनि अब यो प्रतियोगिता हो, प्रतियोगितामा तपाईँहरूको अब एकजना त आउट गर्ने नै हो। त्यो हुनाले नकारात्मक भन्दा पनि सकारात्मक रूपमा हेरेर अब जो आउट हुन्थ्यो आउट हुने नै हो, अब सागर आले आउट हुन्थ्यो या बुद्ध आले हुन्थ्यो, त्यो हुनाले सकारात्मक कुरा हेरेर यसलाई राम्रो नराम्रो प्रकार गर्नुभन्दा पनि खेल हो यो भनेको, एकजना आउट हुने हो। त्यो हुनाले राम्रै रूपमा हेरिदिँदा मलाई चाहिँ त्यस्तो लाग्छ। राम्रो रूपमा हेरिदिँदा उहाँलाई अब ठिक छ, अब जो भए पनि एकजना हुने थियो, सागर आले भयो। अब त्यस्तो दुःख त लाग्छ, दुःख लाग्दा पनि एकजना आउट हुनु त्यसो नकारात्मक रूपमा सोच्नु हुँदैन, मेरो विचार चाहिँ त्यस्तो लाग्छ।
सागर आलेले स्पिड चाहिँ छोड्नु भएन, जुन स्पिडमा आयो नि, बुटवल आइकनबाट आएको रहेछ होइन, यो स्पिड छोडेन भने सुनिन्छ धेरै समयसम्म जस्तो लाग्छ है।
त्यसको लागि सबैजना हाम्रो अहिले नेपाल आइडल जुन चारजना हुनुहुन्छ एकदमै राम्रो हुनुहुन्छ, राम्रो गर्नुभएको छ। अब भोलिको दिनमा सागर आले अब म नेपाल आइडल हुन्छु भनेर अझ सकारात्मक त्यसलाई चाहिँ अब यस्तो भयो उस्तो भयो भनेर सोचेर हिँड्नुभन्दा पनि अब भोलिको दिनमा म चाहिँ नेपाल आइडलै बन्छु भनेर अझ बढी मेहनत हौसला लिएर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ मेरो चाहिँ सुझाव त्यो दिन चाहन्छु।
हस्, धन्यवाद हजुर।
हजुर, धन्यवाद।
गायन राम्रै थियो उसको। अब अहिले त उसको जिन्दगीको अरू यात्राहरू त टुङ्गिएको छैन होइन, सङ्गीतमा लागेर अझै अगाडि बढ्न सक्छ ऊ।
उहाँले अब यो नेपाल आइडलमा नसके पनि कुनै पनि ठाउँमा गएर उहाँको प्रतिभाले गर्दा नेपालमा रोसित हुनुहुन्छ उहाँ। उहाँको यो प्रतिभालाई हामी सम्मान गर्न चाहन्छौँ।
उहाँ नेपाल आइडलबाट आउट भए पनि उहाँको अरू फ्युचरहरू त राम्रो छ नि। उहाँलाई अहिले धेरैले चिन्नुभयो, हामीले पनि चिन्थेनौँ उहाँ को भन्ने। नेपाल आइडलमा आएर अब सागर आले भन्ने हामीले चिन्यौँ होइन। उहाँ जे होस् राम्रो हुन्छ अगाडि पनि।
मैले हिजोको एपिसोड हेरेको थिएँ। सागर आलेको त्यो बहिर्गमन चाहिँ एकदम हृदय विदारक थियो। सबै आम दर्शक नेपाली महानुभावहरूले एकदम पीडा महसुस गरेका छन् र उहाँले व्यक्त गर्नुभएको अनुभव लास्टमा नेपाल आइडियलप्रति चाहिँ तपाईँहरूको नेगेटिभ धारणा नराखिदिनुहोस् भन्ने कुरा चाहिँ मलाई एकदमै बिज्यो। र जे होस् अब कम्पिटिसनमा एकजना आउट हुनु जरुरी नै थियो र उहाँ आउट हुनुभयो, त्यसमा चाहिँ एकदम दुःख लागेको छ।
र उहाँले सबै अन्य आफ्ना प्रतिस्पर्धी साथीहरूलाई पनि एकदम बधाई दिनुभयो, त्यो नै उहाँको महान कार्य हो।
उहाँ आउट भएपछि जे होस् अब जे होस् जो आउट हुँदाखेरि पनि अलिकति नरमाइलो त लागि नै हाल्छ होइन, तर पनि अब नियमै हो, जसले भए पनि एकजना आउट हुनैपर्छ।
उहाँ कटिबद्ध भएर भर्खर उहाँ 20 वर्षको उमेरको यङ युवा हुनुहुन्छ, उहाँ कटिबद्ध भएर लाग्नुभयो भने उहाँले भविष्यमा एकदम ठुलो शिखर चुम्नुहुनेछ भन्ने विश्वास लिएको छु।
मेरो नेपाल भन्ने। अझ के अरे जतिखेर नि खुसी भए हुन्थ्यो, अलि मलाई चाहिँ अलि अगाडि बढ्नुहुन्छ जस्तो लागिरहेछ।
तर पनि अब ऊ मलाई केही यताउता छैन यताउता भन्दै बिदा हुनुभयो।
सागर आले यो यसमा आउट हुनु मात्रै सबै थोक होइन, असफलता पनि सफलताको जननी हो। उहाँले चाहिँ भविष्यमा चाहिँ अझ हाम्रो अन्य प्रतिस्पर्धीहरू निशान भट्टराईहरूभन्दा पनि अगाडि जान सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
अब अरूभन्दा माथि आउनु हल्का हल्का।
तपाईँ?
म त अलि धेरै हेर्छु।
हिजोको एपिसोड हेर्नुभयो?
हेर्नुभयो।
हिजो को आउट हुनुभएको थियो?
सागर आले।
सागर आले आउट हुँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हल्का नराम्रो नराम्रो लाग्थ्यो, राम्रो गीत गाउने मान्छे अब आउट भइहाल्यो, के गर्ने।
त्यस्तो स्मरण हुने त खासै अहिले ठ्याक्कै केही छैन, यसमा स्मरण त केही छैन, तर राम्रै हुनुहुन्थ्यो, आउट भयो। नमस्कार।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।